मैले त अब पढ्ने ह्याबिट बसाउनुपर्छ भनेर कम्तीमा पनि दिनमा 10 पेज पढ्ने च्यालेन्ज लिएको छु। यो के मैले पुरा गर्न सक्छु होला त? हेलो एभ्रिवान, नमस्ते, म जीवन बुढाथोकी। आज चाहिँ चट्ट परेर मेरो बेबीसँग म जाँदैछु भलिबल गेम हेर्न। खोलामा गएर एकैछिन बेबीको बडीमा लागेको धुलोहरू पानीले झारिदिएँ। त्यसपछि म भलिबल गेम हेर्न ढुङ्गी बजार पुगेँ। यत्रो जिल्ला स्तरीय भलिबल गेम हुँदा पनि मान्छे भने कति कम हुन्, त्यही पनि फाइनल गेममा। यो फाइनल गेम चाहिँ फर्स्ट र सेकेन्डको लागि चलिरहेको रहेछ। पिमखोलाको टिमले जितेर फर्स्ट भयो अनि हामीहरू पनि घरतिर लाग्यौँ। अनि आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको थियो, हाम्रो गम्मु भान्जा र राइडर चिम्से। अनि साथीभाइ आएको बेलामा चाहिँ मिठो मसिनो खुवाउनुपर्छ भनेर म पनि लागेँ मासु ल्याउन। साँझ चाहिँ खाना खाइसकेपछि फर्स्ट टाइम बाबु र चिम्से आएर चाहिँ कार्टुन हेर्दै रहेछन्। अनि म पनि आएर एकछिन टिकटक लाइभमा बस्नु पर्यो भनेर आफूसँग भएको सेटअपहरू रेडी गरेँ। लाइभ सकिएपछि के गरौँ के गरौँ भइरहेको थियो। अनि युथ इन्फर्मेसन सेन्टरको लागि यति धेरै बुकहरू त लिएर आएँ, आफैले नपढेपछि अनि कसले पढिदिन्छ भनेर दिनमा कम्तीमा पनि 10 पेज चाहिँ पढ्नुपर्छ भनेर च्यालेन्ज लिएँ। फर्स्टमै मैले एलन मस्कवाला बुक चुज गरेँ। अनि चिम्सेले चाहिँ गर्लफ्रेन्डको म्यासेज पढ्ने बेलामा कहाँ बुक पढेर बस्छु भनेर सुतिहालेँ। अनि मैले चाहिँ पढ्न सुरु गरेँ। अब चाहिँ केही दिनमा तपाईँहरूले यी सबै बुकहरू युथ इन्फर्मेसन सेन्टरमा पाउन सक्नुहुन्छ र तपाईँहरू आएर मजाले पढ्न पनि सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अझै नयाँ कुन बुक ल्याएँ भनेर सजेस्ट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूसँग भएको बुक पनि ल्याउन सक्नुहुन्छ। And bye.